राष्ट्रपति शासन लागू हुँदैछ, त्यस पछाडि पत्ली गली सुरु हुन्छ। हेर्नुहोस्, राजा ज्ञानेन्द्र पनि डिजाइनहरूभित्रको महाडिजाइन गर्ने पक्षमा हुनुहुन्छ। म 5वटा विकल्प देखाइदिन्छु। अब राष्ट्रपतिले गर्ने विकल्प हेर्नुहोस् है त। सेना चाहिँ सक्रिय हुनुपर्छ भनेर लागिरहेछ, राजीनामा दिएर मार्ग प्रशस्त गरिदिन अनुरोध गर्दछ। राष्ट्रपतिले सेनासँग सल्लाह गर्दैछन्, सबैलाई दावै चाहिएको छ। राष्ट्रपति शासन चलाएर यो संविधानलाई कोल्याप्स गर्न खोज्दैछ भारतले, त थाहा छ। प्रचण्ड एक दिन जेल पर्छन् अनि बरु राष्ट्र संस्था फर्किन्छ भनेको छन् क्या। राष्ट्रपतिले पनि ठिक लगाइदिन सक्छन्। माधव कुमार नेपाललाई एकपल्ट बालकोट पनि पुऱ्यायो मान्छेहरूले। यो बिचमा उथलपुथल कसले गर्ने त भन्दाखेरि सर्वोच्च अदालतमा दिनु पर्यो राष्ट्रपतिले। नक्कली रसभरी मुखमा हालेर फर्केका छन् रवि। यसपालि ठ्याक्कै रामवरणको रोल अमेरिकाले खेलेको छ। हेर्नुहोस्, टिआरसी विधेयक पास हुन नदिनको लागि यहाँ दुर्घटना गराउनु पर्नेछ।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
उथलपुथलको हप्ता दिन पनि नपुग्दै 30 दिनभित्र अर्को उथलपुथल हुन्छ भन्ने कोणबाट डाक्टर साहबको विचार आएको सुनियो। के हो डाक्टर साहब कुरो बताउनुहोस्।
के छ भनेदेखि जब सङ्क्रमण काल आउँछ नि, प्रचण्डलाई कसैले पत्याउँदैनन्। किन प्रचण्डको एकदम कोर ग्रुपभित्र जतिखेर के अरे माओवादी संसदीय व्यवस्थामा गयो नि, धेरैलाई संसदीय व्यवस्था मन परेको थिएनन्। तपाईँले हेर्नुभयो भने मोहन वैद्य त्यही भएर छोडेर गएको थिए। संविधान सभा सदस्यबाट राजीनामा दिएर गएको व्यक्ति हो नि त। मोहन वैद्य जस्ता धेरै यस्ता माओवादी क्याडर थिए जसले उसलाई कमिटीमा राखेर के गर्नु खोजेको यो भनेर तान हुँदैन भन्दाखेरि पख्नुहोस्, यो युज गरेको एक दिन हामी सरकारमा पुग्छौँ, सेनामा पुग्छौँ, सबैमा पऱ्यो झ्याप्प पारेर माओवाद म नल्याए नि मलाई भन्नु, मेरो नाक काटिदिनु होला भनेको थिएँ क्या त्यो दिनले। त्यो मान्छेले मैले भर्खर हिजो भेटाएँ, हामीलाई यसो भनेका थिए, अब यो बेलामा नगरे कहिले गर्ने भने अब म भन्न जान्छु भन्दै थियो तिनले प्रचण्डलाई। फोनबाट भन्यो होला अथवा के गर्यो, तर प्रचण्डले त्यो किनभने 10 वर्षसम्म सशस्त्र विद्रोह गर्दाखेरिको जुन म्यान्डेट जनताले उसलाई दिएका थिए त्यसलाई त उनले प्रयोग गर्न पाएकै छैनन्। ऊ त अहिले संसदीय व्यवस्थाको चासनीमा रमाइरहेका छन्। एनी how सत्तामा जाऊ, पैसा कमाऊ भन्ने रणनीतिमा गएका छन्। उनलाई यो पनि थाहा छ कि चुनाव जित्नलाई पैसा चाहिन्छ, त्यही भएर मैले पैसा कमाएको भनेर धेरै ठाउँ भन्छन् पनि अरे। त्यही भएर ठिकै छ, क्यान्टोनमेन्टको पैसा खान सुरु गरौँ, त्यहाँबाट हुँदा हुँदै कति खायो कति खायो, पहिले पहिले हतियार किन्दै पैसा खायो होला होइन, जे होस्। तर अहिलेको स्थिति मैले त्यही भएर भनेको 30 दिनभित्र उनले खुरुक्क अहिले त होइन एमाले पनि कङ्ग्रेसले पनि राजीनामा देऊ भनिसकेपछि राजीनामा दिन नमान्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू मन्त्रीहरू राजीनामा बोकेर जाँदाखेरि पनि केही एउटा सूत्र बताए, जुन सूत्र भनेपछि रमाएर खुसी भएर राजीनामा नदिकन फर्के। हेर्नुहोस् है, यो दुईटा कुराले गर्दाखेरि के देखेको छ भने अहिलेसम्म सुन्नुहोस्, तपाईँलाई बताइदिन्छु, अहिलेसम्म प्रचण्डलाई के विश्वास छ भनेदेखि जुन प्रचण्ड पहिलो पटक चीन भ्रमण गयो नि पहिलो प्रधानमन्त्री हुँदाखेरि, त्यही भएर म बल्डाङ खाएँ भन्ने छ उसलाई। भारतले मलाई विश्वास गरेर यहाँसम्म ल्याइदियो, तर मैले कहिलेकाहीँ भारतलाई ओभरटेक गरेर चाइनातिर लागेको देखेपछि भारतले मलाई जुन पनि बेला फ्यालिदिन्छ भनेपछि त्यस पछाडि घुँडा टेकेर भारतीयहरूसँग तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु भन्नेका कारणले र त्यही गरिरहेको कारणले पनि 32 सिट शुभ अङ्क भएको उनको थाहा छ नि त। अब त्यसपछि उनलाई भारतले अहिले पनि तपाईँ नछोड्नुहोस्, भारतले उसलाई के भन्छ थाहा छ अहिले, तपाईँ नछोड्नुहोस्, तपाईँ कि देउवालाई प्रधानमन्त्री बनाउनुहोस् कि माधव कुमार नेपाललाई बनाउनुहोस्, र अस्ति सुटुक्क भनेको नि तपाईँ राजीनामा नदिनुहोस्, तपाईँलाई नै प्रधानमन्त्री बनाएर पनि हामी जान सक्छौँ है भनेर रविलाई पनि झाँसा हानेका छन् क्या त्यहाँनिर। कम छन् चलाक, बिस्मार्क जस्तै मान्छे हो क्या ऊ चाहिँ। रविलाई के अरे तपाईँ अहिले राजीनामा नदिनुहोस्, भविष्यमा के ठेकानी यही बिचमा 84 बिचमै तपाईँलाई प्रधानमन्त्री बनाउनु पऱ्यो भने म तपाईँलाई समर्थन गर्न सक्छु, अनि त्यसले तपाईँले अहिले मलाई सहयोग गरौँ, त्यो त्यसले तपाईँले ब्याज खान पाउनुहुन्छ भनेपछि उनले पनि त्यो नक्कली रसभरी मुखमा हालेर फर्केका छन् रवि, राजीनामा नदिएको कुरा सबैलाई थाहा छ। अब यति भइसकेपछि तपाईँले के देख्नुहुन्छ भने तर यो सबै कसले गर्यो त भन्दाखेरि अहिले भारतले भनेको पनि नमानेर अथवा भारतलाई पख्नुहोस् पख्नुहोस्, तपाईँको धेरै कुरा सुनियो। मैले एउटा इक्जाम्पल दिने गरेँ यसमा। रामवरण यादवले कटवाल प्रकरणको बेलामा राति 12 बजीतिर के गर्ने के गर्ने भन्दा चिठी त पठाउने तर राष्ट्रपति कार्यालय हो, भविष्यमा फेरि विवाद हुन्छ, भोलि 10 बजे बिहान चिठी पठाउनुपर्छ भनेर एउटा सल्लाहकारले बाठो भएर भनेछन्। रामवरणले के भने तपाईँको धेरै सल्लाह सुनियो, आज तपाईँ सबैको सल्लाह बन्द गर्नुहोस्, खुरुक्क चिठी बनाउनुहोस् भनेर।
अनि खुरुक्क चिठी बनाएर 12 बजे पठाए अनि सल्टाए भने त्यस्तै यसपालि ठ्याक्कै रामवरणको रोल अमेरिकाले खेलेको छ। हेर्नुहोस्, अमेरिकाले के भने तपाईँले धेरै 32 सिटलाई धेरै पटक बनाउनु भयो, गर्नुभयो, तपाईँ सहयोग गरिरहेको छ भन्नुहोस्, लु सुन्नुहोस्, लु हेर्नुहोस् भनेर अस्ति पछिल्लो पटक चाइनिज जुन टोली आएको थियो भिआइपी टोली, त्यो टोलीसँग प्रचण्डले के कुरा गरेर ल सुन्नुहोस् भनेदेखि अब किन उनीहरूको खुफिया छँदैछ। त्यो टोलीलाई प्रचण्डले भनेकै के हो भने तपाईँले हेर्नुभयो भने म 32 सिटै हुँ, त्यो टिआरसी विधेयक मलाई पास हुन दिनुहोस्, म त्यस पछाडि त हेर्नुहोस् यिनीहरू सबलाई मिलाई मिलाई ठोक्छु भनेको नि, सबलाई ठोक्छु र म प्योर माओवाद हो क्या, म चाहिँ यो त प्योर म त यो त यसमा चाहिँ यसरी हुन्छ नि, त्यो एउटा बिरालो थियो नि त्यो के अरे कम्पिटिसनमा लडेको जस्तो के अरे म चाहिँ बाघ हुँ, अहिले म बिरालो भएर खेलिरहेको त्यही भएर म फर्स्ट भएको भनेको छ नि त, म बाघ हुँ, अहिले म यहाँ 32 सिटे बिरालो भएर पनि म त्यहाँ लडेको पनि त्यही भएर म फर्स्ट चाहिँ भइरहेको छु, तर हुन चाहिँ म बाघ हुँ, अब म बाघ देखाउँछु त्यतिखेर, तर मलाई यो टिआरसी विधेयकबाट सल्टिन दिनुहोस्, त्यसरी म अमेरिकालाई पनि टेक्दिनँ, भारतलाई पनि टेक्दिनँ, तपाईँकै हो भनेर चिनलाई जुन आश्वासन दिए त्यो कुरा हुबहु भारतलाई सुनाइदिएपछि अब हेर्नुहोस् टिआरसी विधेयक पास भयो भने न यो प्रचण्ड न तपाईँको हुन्छ न मेरो हुन्छ, यो चाइनिज हुन्छ। त्यसैले टिआरसी विधेयक पास हुन नदिनुको लागि यहाँ दुर्घटना गराउनु पर्नेछ। अब आजसम्म तपाईँले भनेको माने माने माने, अब तपाईँ एकछिन चुप लाग्नुहोस्, अब मलाई गर्न दिनुहोस् भनेर भारतलाई चुप लगाएर अमेरिकाले गरेको प्रोसेस हो। हेर्नुहोस् रियालिटी यो हो। अब त्यसो भएपछि अमेरिकाले हात हालिसकेपछि के गर्छ तपाईँ थाहा छँदैछ। एकपल्ट गोकुल भास्करले भने याद आउँछ, सञ्चार मन्त्रीको हैसियतले भन्दाखेरि सुलेमानी बनाइदेला है, बनाइदेला, अमेरिका विरोध नगर्नु भनेकै हो तिनले। भनेपछि भारत के अरे एमाले कति डराउँदो रहेछ अमेरिकासँग बुझेकै हो। राजा ज्ञानेन्द्रको बारेमा त अमेरिकाले हेर्नुहोस्, अमेरिकाको राजदूतले एक दिन राजा ज्ञानेन्द्र हेलिकप्टरको पुच्छर समातेर भाग्नुपर्छ नेपालबाट भनेको राजदूतले त्यसै बोलेन, कुनै न कुनै खुरापात गरे। त्यस्तै खुरापात प्रचण्डले पनि अस्ति गरेको देखेपछि अब यो प्रचण्ड युजलेस भन्ने मैले भने नि तपाईँलाई, प्रचण्डको चिनामा त कस्तो छ भने त्यसपछि अमेरिकाले के गर्यो भने ल तपाईँहरू मिल्नुहोस्, तपाईँलाई थाहा छ नि एमसिसी पास गर्न हेर्दाखेरि चाहिँ माओवादीले पनि सपोर्ट गरेको जस्तो देखिन्छ, तर त्यतिखेर चुप लागेर नबसिदिएको भए एमाले पासै हुँदैन थियो नि। एमाले त एब्सेन्ट बसिदियो हो नि त्यहाँनिर त, अनि एमाले एब्सेन्ट बसिदिएकोले त पास भयो नि त, खालि गणित मिलाइदिएको मात्रै उसले सपोर्ट गर्यो। किन तपाईँलाई टेलिभिजनमा भनेकै छन् क्या के अरे केपी ओलीले म एमसिसीको समर्थक हुँ, प्रचण्ड एमसिसीको विरोधी हुन् भनेर उसले भने। एउटा प्रधानमन्त्री भइसकेपछि मान्छेले एउटा पार्टीको त त्यसै भनेन नि त, टिभीमा आएको छ नि तपाईँले हेर्नु नि। यो के हो भन्दाखेरि उनी चाहिँ साँच्चीकै एमसिसीको सपोर्टर हुन् केपी ओली, बारे जेसुकै भने पनि भित्र जिनबाट चाहिँ, तर प्रचण्ड चाहिँ बाध्यात्मक रूपमा एमसिसीको सपोर्टर हुन् भन्ने कुरा बुझेको छ। म बाध्य छु बाध्य छु भन्दै चाइनालाई फकाइरहेछ फकाइरहेछ। अनि अब यो कुरा अन्तिममा गएर टिआरसी विधेयकमा भने सबभन्दा कमजोरी कहाँ हो त उसको भने टिआरसी विधेयक। टिआरसी विधेयकमा त पास गर्नलाई उसले कतिसम्म गर्यो भनेदेखि त्यहीँबाट तत्कालीन कारण बन्यो। हेर्नुहोस् कतिखेर यिनीहरूलाई फुटाउने फुटाउने भनेर अमेरिकाले यसो दूरबिन लाएर यसरी हेरिरहेको थियो, हेरिरहेको थियो, ठ्याक्क प्रचण्डले केपीबालाई के भन्छ त, यसो गरौँ न एमाले नै टिआरसी विधेयकलाई अल्झो लगाइरहेको छ भन्दैछन् मान्छेहरूले, तपाईँकै अध्यक्षतामा कमिटी गठन गरिदिउँ अनि त्यस पछाडि त्यसलाई पास गरेर देखाइदिउँ, शान्ति प्रक्रिया टुङ्गाइदिउँ भने हेर्नुहोस् ए भनेर पक् भनेर त्यहीँबाट हेर्नुहोस् है, कानबाट पनि रिस निक्ल्यो होला, आँखाबाट नाकबाट पुरा राफ निक्ल्यो होला। केपी ओलीले के भने
उनले भने त त्यसरी त्यो रिस प्रस्तुतै गरे उनले सभ्य तरिकाले।
हो, उसले के भने सबै होइन ए त्यसो भए म घुँडा धसेर प्रतिवेदन लेखौँ अनि किस्तीमा हालेर हजुरको जुनाफमा ल्याएर टक्राउँ भनेपछि त झसङ्ग भयो त्यहाँ बस्ने मान्छेहरू। म चाहिँ यसलाई मैले बनाइदिएको प्रधानमन्त्री हो, मेरो हतकालामा छ प्रधानमन्त्री, म जता गए त्यहाँ जान्छ भनेर सोचेर बसिरहेको केपी ओलीलाई प्रचण्डले के भने तिमी चाहिँ प्रतिवेदन लेख्ने मसँग ल्याएर टक्राउने हो, तिमीभन्दा म ठुलो हुँ भनेर उसले दिइहाल्यो घमण्ड त्यहाँनिर। त्यही तत्कालीन कारण बन्यो। अनि उसले के भन्यो रिसाएर त्यसको रियाक्सन तुरुन्तै काङ्ग्रेससँग कुरा सुरु गरे। काङ्ग्रेसका सुनिल शर्माले, डाक्टर शेखर कोइरालाले संविधानमा के संशोधन गर्न आए हामीले एमालेसँग मिल्नुपर्छ भनेर भनिरहनु भएकै थियो। त्यो लिङ्क लगाएर सुनिल शर्मा धेरै मिहिनेत गर्नुभएको छ। सुनिल शर्मालाई धेरै धेरै धन्यवाद दिनुहोस् तपाईँले, किनभनेदेखि त्यो जुन दिन सम्झौता भयो त्योभन्दा एक दिन अगाडि पनि हामीले त्यहाँनिर कुराकानी गर्दाखेरि उहाँ धेरै खटिरहनु भएको देखिरहेको थियो हामीहरू। त्यसले गर्दा के थियो भने सुनिल शर्मा, डाक्टर शेखर कोइराला अथवा लास्टमा के हो तपाईँले भने यिनीहरू जतिकै भने पनि फेरि उहाँहरूले भने पनि बिचमा के हुन्छ भने अमेरिकाको इन्ट्रेस्ट छ भनेर थाहा पाएपछि एमाले पनि ल त्यसो अमेरिकाको इन्ट्रेस्ट भने अमेरिकालाई बेला बेला सहयोग नगऱ्यो भने फेरि सुलेमानी हुन्छ कि भन्ने डर त कसैलाई हुँदैन।
त्यो भइसकेपछि यो भएको। तर अब यो हुनको लागि त यहाँ के छ, अमेरिकाले त एउटा मात्रै गोटी चाल्छ र दुईटा तिनवटा विकल्प छ। बिचरा कल्याण श्रेष्ठलाई काहीँ ठाउँ दिन पाएको छैन, धेरै पटक बनाउँदै ड्रेस बनाउँदै बस्दै गरेछन्। राष्ट्रपति बनाउन खोजे भएन, नागरिक समाजको प्रधानमन्त्री बनाउन खोजे त्यो पनि भएन। यसपालि एमाले र कङ्ग्रेसको सहमति दस्तावेजमै के छ भनेदेखि कल्याण श्रेष्ठको संयोजनमा संविधान संशोधन गर्ने एउटा आयोग गठन गर्ने, समिति गठन गर्ने उच्च स्तरीय भने त्यहाँ ल्याएर राखिदिएर उसलाई फेरि टट्टसँगले त्यो शाही आयोग के अरे भन्दा पनि त्यो हुन्छ नि, त्यो दरबार हत्याकाण्डको पत्ता लगाउनको लागि त्यो प्रधान न्यायाधीश त्यतिखेर एउटा थिए के उपाध्याय भन्ने, उनको नेतृत्वमा त्यो बनाइदिएर यसो झारो टारेको जस्तै गरेर यसपालि कल्याण श्रेष्ठ नेतृत्वमा बनाउँदैछन्। यसको मतलब के त? यसको मतलब के भनेदेखि अमेरिकाले जे भन्यो त्यो ड्राफ्ट त्यही आउँछ त्यहाँ। अब के के गर्नुपर्ने छ भनेर हेर्नुहोस् है। संहिता क्यान्सल हुनको लागि संहिताको मोडल मैले तीन किसिमको पढाउँछु, हेर्नुहोस्, हामीले पढाउनुपर्छ क्या क्लासमा। संहिताको मोडलमध्ये संहिता दुई तहमा पनि हुनसक्छ, तीन तहमा पनि हुनसक्छ। हाम्रो नेपालमा तीन तह छ, एउटा तह उडाएर दुई तह भए पनि संहिता बाँचेकै हुन्छ है फेरि। त्यो पनि मोडलहरू छन् विश्वको मोडलहरू। अब कुनै देशको मोडल ल्याएर ठट्ट हालिदियो भने सकिन्छ। तर यहाँ कुरा के छ, उथलपुथल अब गर्ने के, उथलपुथल कसले गर्ने त भन्दाखेरि एउटा उथलपुथल गर्ने केपी ओलीले हो, एउटा उथल प्रचण्डले हो। केपी ओलीलाई कहाँ उथलपुथल गर्नु छ भनेदेखि संविधानको धाराले त उसलाई प्रधानमन्त्री बन्न दिनेवाला छैन। किनभनेदेखि राष्ट्रपतिलाई त गएर राति भेटेर भने राष्ट्रपति होइन म 76को 2 अनुसार नै बोलाइदिन्छु भने। तर हामीले पनि मिडियामा भनिरहेको छ नि त, तपाईँले केपी ओलीलाई नै पहिले विश्वास मत नपाउँदाखेरि विद्यादेवी भण्डारीले धारा 76को 3 मा गएर ठुलो दलको नेताहरूले प्रधानमन्त्री बनाएको होइन केपी बा भन्नु पाइयो नि त। अनि त्यो नजिर छ, अदालतमा नजिर हुन्छ, राष्ट्रपतिको नजिर नहोला ल ठिक छ। तर राष्ट्रपति रामचन्द्र पौडेलले एकपटक सर्वोच्चलाई, फेरि कसैले के भन्छन्, सर्वोच्चलाई सोध्नु पर्यो उहाँले के यस्तो अवस्था भयो भने काहीँ त लेखेको छैन, राष्ट्रपतिको स्वविवेक भन्ने भन्छन् यहाँनिर, राष्ट्रपतिको स्वविवेक पनि काहीँ राखेर हुन्छ र यहाँनिर संविधानको भित्र हो नि राष्ट्रपति त। यस्तो अवस्थामा संविधानमा स्पष्ट नभएको कुरा व्याख्या गर्ने अधिकार कसलाई छ त? राष्ट्रपतिलाई छैन, त्यो सर्वोच्च अदालतलाई छ भन्ने कुरा सबैलाई थाहा छ। सर्वोच्च अदालतले अब के गर्नु पर्यो भनेदेखि सर्वोच्च अदालतमा दिनु पर्यो राष्ट्रपतिले। जसरी मान्छे के भन्छन्, राष्ट्रपतिलाई त सोध्ने अधिकारै छैन भन्छन् मान्छेहरू। म दङ्ग परेँ हेर्नुहोस् है, रामवरण यादवले सोधेको होइन राष्ट्र के अरे सर्वोच्चलाई सोधेको थियो त, रामवरण यादव राष्ट्रपतिबाट सोध्न पाउने, अनि यो चाहिँ के रामचन्द्र पौडेल सोध्न नपाउने, देखि वकिलहरू पनि काम छैन मलाई लाग्छ क्या त्यो। अन्त संविधान मात्रै पल्टाएर हेर्दैन, उसले नजिर पनि हेर्नु पऱ्यो के, सबै कुरा संविधानमा लेखेको हुन्छ हुँदैन नि त। त्यसो भएपछि रामवरण यादवले पनि एकपल्ट त्यस्तै भएको थियो। अनि एउटा विवादित कुरामा के गर्ने भनेर अदालतलाई सोधेको थियो, अनि अदालतले नगर्नु भन्दैछ उसले गरेनन् है। त्यस्तो तपाईँले हेर्नु। त्यस्तै अब उनले पनि के गर्नु पर्यो भन्दाखेरि नि राष्ट्र के अरे प्रचण्डले राजीनामा दिइहाल्यो भने त धारा 76को 2 अन्तर्गत गर्नु पाए सबै सल्टियो। तर नदिए भने विश्वासको मत लिएर आफ्नो पद गुमाए भने धारा 76को 3 मा जानुपर्छ भन्ने छ। अहिलेसम्म राष्ट्रपतिले दिएको आश्वासन एमालेलाई होइन, म धारा 76कै 2 मा जाने प्रयास गर्छु, सल्लाह लिउँला, यो गरौँला, ऊ गरौँला भन्दै हुन्छ। त छिटो राजीनामा दिलाउनको लागि नि राष्ट्रपतिले सर्वोच्चलाई सोधेर यस्तो अवस्था आयो भने के गर्ने भने पहिलेदेखि तयार हुनु पऱ्यो नि त। तर यहाँ के छ, यस्तो अवस्था आयो भने के गर्ने भने सर्वोच्चसँग सोधेको छैन राष्ट्रपतिले, राष्ट्रपतिले सेनासँग सल्लाह गर्दैछन्। नटेर्यो भने के गर्ने, मै शासन चलाइदिउँ भनेर सोध्दैछन् कि राष्ट्रपति, उल्टा छ के, মানে सबैलाई दावै चाहिएको छ। राष्ट्रपति भएको छ ओ राष्ट्रपति त आफू त होइन, राष्ट्रपति मार्फत राष्ट्रपति शासन चलाएर यो संविधानलाई कोल्याप्स गर्न खोज्दैछ भारतले।
भनेपछि राष्ट्रपति पनि यही बेला दाउ हेर्दै हुनुहुन्छ।
त थाहा छ भारतले यो संविधानलाई मानेको छैन नि त, सुरुदेखि नमानेको। अब जो त्यतिखेर आएर यहाँनिर यो संविधान के अरे अहिले नजारी गर्नुहोस् भन्ने मान्छे त अहिले उहाँ त कति ठुलो पदमा थियो नि त, अस्ति परराष्ट्र मन्त्री थिए होइन, अहिले पनि त्यही छन्, तिनीहरू नै गरिरहेछन् भने उनीहरूलाई त त्यो पिन्च छ नि त्यतिखेर गरेको त। त्यो पिन्चले गर्दा के भएछ भने उनीहरूले यो संविधान च्यातेर 47 सालको संविधान होस् अथवा यो संविधानमा रेट्रोफिटिङ गरेर आफ्नो किसिमले ल हेरी देखिस् मैले भनेको अनुसार यो भयो भनेर देखाउनु पर्ने छ उसलाई।
डाक्टर साहब ठ्याक्कै यहाँ डाक्टर साहबलाई रोकेर यस्तो स्थिति छ, अब यो त्यो स्थितिलाई पनि अहिलेको काङ्ग्रेस एमालेको सम्झौताले बल पुर्यायो, एकातिर भारतको इन्ट्रेस्टलाई पनि खेल्न बल पुर्यायो यो अहिलेको दुई दलको निर्णयले।
गठबन्धनले। अब अहिलेको सरकार ढल्दा प्रचण्ड पनि अप्ठ्यारोमा परे, यसमा अमेरिकी इन्ट्रेस्ट हो, लाठो लाएर प्रचण्डलाई त्यहाँबाट धकेल्ने कुरा छ, अमेरिकी प्रोसेसमा बनेको हो यो भन्ने डाक्टर साहबले भनिहाल्नुभयो। अब यस्तो स्थितिमा प्रचण्डले यो रुँगेको चाहिँ के हो अलि बुझिएन नि।
प्रचण्डले रुँगेको त के भनेदेखि प्रचण्ड सोध्छन् मैले अन्तिमसम्म प्रयास गरौँ भनेर, तर जसरी हामीले राजा के अरे युवराज दिपेन्द्र राजा हुँदैन भनेर हामी सानै केटाकेटी सुन्थ्यौँ नि त, आखिरीमा भएन, हत्या भयो। त्यस्तै हामीले के सुनेका छौँ भनेदेखि धर्म हुन्छ नि त। म चिना चिना हेर्ने क्रममा प्रचण्ड एक दिन जेल पर्छन् अनि बरु राष्ट्र संस्था फर्किन्छ भनेका छन् क्या। प्रचण्ड जेल पर्छन् अथवा प्रचण्डलाई कुनै त्यस्तो केही बिचरा त्यो समस्याहरू आइपर्छ जसले गर्दाखेरि प्रचण्ड हुन्जेल चाहिँ राष्ट्र संस्था फर्किँदैन भनेका छन्। नभन्दै प्रचण्डले अन्तिममा राजासँग प्रयास गर्दै थिए, तर राजाले फेरि माछा माछा भ्याउदो देखाइदिए। तपाईँ थाहा पाइहाल्नु, किनभने पहिलेको मित्रता दुःख दिएको थियो। मलाई थाहा छ क्या, एउटा त्यो तपाईँलाई दामन भन्ने ठाउँ छ नि, दामन भन्ने ठाउँमा 3 दिन प्रचण्ड बसेर नि एकजना कसैलाई, अब नौ मैया नभनौँ, उहाँले नि मलाई सुनाउनु भएको थियो, 3 दिन बसेर लु न हौ मलाई राजासँग ज्ञानेन्द्रसँग चाहिँ सम्पर्क गराइदिनु पऱ्यो भनेर 3 दिन बसेर 3 दिन प्रयास गरेर राजा ज्ञानेन्द्र टसमस गरेनन्, खालि यत्तिक मात्रै गरेर राजा ज्ञानेन्द्र थाहा छैन गरेर तर जवाफै दिएनन्, जसले गर्दाखेरि प्रचण्ड लाचार भएर राजाको विरुद्धमा गएको भन्ने कुरा छ। हेर्नुहोस् है, तपाईँले त्यतिखेर बुझ्नुहोस्, उसले राजा किन उसले त्यो टेक्निक किन यो यिनीहरू भनेको कसबाट सञ्चालित छ भने थाहा छ नि त राजा ज्ञानेन्द्रलाई। अनि उसले चाहिँ यस अरूबाट सञ्चालित भएको ठाउँमा अरूबाट लाइन नआएसम्म यहाँ गएर केही हुँदैन भनेको बुझेको छन् राजा ज्ञानेन्द्रले। त्यसो भएपछि राजा ज्ञानेन्द्र पनि कुनै ठुलो डिजाइन भन्छ नि, डिजाइनहरूभित्रको महाडिजाइन गर्ने पक्षमा हुनुहुन्छ। त्यो कुरामा त्यसैले हामीले यहाँ के देखिरहेको छौँ भनेदेखि तपाईँले हेर्नुभयो भने नेपालको सन्दर्भमा प्रचण्ड दुर्घटनामा पर्न खोज्दैछन्। अदालती दुर्घटना पनि हुनसक्छ अथवा दुर्घटनाका धेरै विकल्पहरू हुन्छन्। त्यो किन अति गरेपछि हुन्छ नि, राष्ट्रपतिले पनि ठिक लगाइदिन सक्छन् है, मानेन यति भने मैले बोलाएर भने टेरेन भनेपछि राष्ट्रपतिलाई पटक पटक भनी के अरे प्रधानमन्त्रीलाई पटक पटक भनिएको विश्वासको मत छिटो लिनुहोस् भनेर लिनुहोस्, तर छिटो लिएर 1.5 लाख टोकर भनेको उहाँले नटेर्नु भएको र बहुमतको यसरी सिग्नेचर आएकोले राष्ट्रपति के अरे प्रधानमन्त्रीलाई बर्खास्त गरिएको छ र अर्को नभएछ मैले जिम्मा लिएको छु भन्न पनि सक्छन्, अथवा यो बहुमत यसको आएकोले केपी ओलीलाई बनाइदिएको छु भन्न पनि सक्छन्, अथवा धारा 76 को 3 मा गएँ अनि शेरबहादुर देउवालाई बनाए पनि भन्न सक्छन्।
सक्छ धारा 76को 3 मा गए,
तिनटै विकल्प छ उनलाई।
संविधानको प्रावधान अनुरूप गर्नु भनिदिने पनि भयो।
म 5वटा विकल्प देखाइदिन्छु। अब राष्ट्रपतिले गर्ने विकल्प हेर्नुहोस् है त। एउटा, प्रचण्डले विश्वासको मत लिन्छु भनिसकेपछि उसले छिटो लिए भनेर उनी हारे भने अब के गर्ने, 76 को 3 मा जाने कि 2 मै गर्ने भनेर एकपल्ट सर्वोच्चसँग सुझाव दिन सक्छन् र सफ्ट कर्नरबाट जान्छन्, जे दिन्छ त्यो अनुसार गर्छन्, सल्टी एउटा त्यो हो, त्यो चाहिँ सफ्ट हो है। अर्को के गर्छन्, पटक पटक भन्दा पनि विश्वासको मत लिनलाई ढिलो गरेकोले र धेरैले यहाँनिर उसको विरोधमा आइसकेकोले यिनलाई बर्खास्त गरिएको छ भनेर धारा 76 को 3 अनुसार शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइएको छ पनि भन्न सक्छन्। अर्को के हुन्छ भने धारा 76 को 2 अनुसार तपाईँहरू एक हप्ताभित्र बहुमत पुर्याएर आउनुहोस् भनेर भन्न सक्छन्। त्यो चाहिँ फेरि अब केपी ओलीको लागि ग्रिन सिग्नल भयो। यो तिनवटा त भयो। चौथोमा के हुन्छ भनेदेखि तपाईँहरूले पटक पटक गरेकोले मान्नु भएन भनेर मैले सेनालाई सक्रिय हुन अनुरोध गर्दै असहज परिस्थितिमा सेना सक्रिय भएर हुनका लागि आदेश जारी गर्दै तत्काल यो राजनीतिक सङ्कट नटरेसम्म राष्ट्रपति शासन लागू हुँदैछ, मेरो सरकारले यसो गर्छ भनेर मैले एउटा कमिटी गठन गरेँ भनेर कल्याण श्रेष्ठको नेतृत्वमा नागरिक समाजको सरकार प्रधानमन्त्री पनि बनाइदिन सक्छन् है। अथवा उसले के गरिदिनु भयो भनेदेखि यस बिचमा ए मैले बोलेँ भने फेरि मलाई धेरै गाली गर्छन् बुढो मान्छे, सेना तिमी उकासेर गरिदियो भनेर सेनाले नै प्रधान सेनापतिलाई बोल्न लगाएर राष्ट्रपतिको आदेशअनुसार राष्ट्रपतिले हामीलाई यसरी गर्नु भनेकोले हामीले अर्को जन्मसङ्ग्रहण केही विषयहरूमा ठुल्ठुलो निर्णयहरू गर्नु आवश्यक जनताको असन्तुष्टि देखेर राष्ट्रपतीय शासनभन्दा पनि त्यहाँ के भन्छ भने नागरिक समाजको कल्याण श्रेष्ठको नेतृत्वमा एउटा 7 सदस्य 11 सदस्य प्रधानमन्त्री के बनाइदिने, त्यसलाई चाहिँ 6 महिनाभित्र 1 वर्षभित्रमा निर्वाचन गरेर जन्मसङ्ग्रह कार्यकारी राष्ट्रपति कि कार्यकारी प्रधानमन्त्री सेरेमनी किङ कि यही संसद व्यवस्था तिनवटा मध्ये कुन रोज्ने भनेर जन्मसङ्ग्रह गराउने गरी र त्यसअनुसार आएको जन्मसङ्ग्रहको रिजल्ट अनुसार संविधानमा संशोधन गर्ने गरी केही दिनको लागि नागरिक समाजलाई जिम्मा लगाएका छौँ। कसैले यसलाई तपाईँले सपोर्ट नगर्नेहरूलाई जुनसुकै कारवाही पनि हुन सक्नेछ भनेर गरिदियो भनेदेखि त्यस पछाडि पत्ली गली सुरु हुन्छ। हेर्नुहोस्, मैले कति तपाईँलाई दिएँ इक्जाम्पल, जे पनि हुनसक्छ क्या यहाँनिर। त्यसैले अब यो मध्ये तपाईँले मान्छेले सोचिरह होला होइन यसको दिमागमा कति कुरा खेल्छ भनेर, तर के छ चाहिँ यी कुराहरू वास्तविक हो, यहाँ भएको छैन। र कल्याण के अरे हाम्रो एउटा के थियो अरे खिलराज रेग्मीलाई बनाइयो।
खिलराज रेग्मी भए,
त्यतिखेर तपाईँलाई रोचक घटना सुनाउँछु म तपाईँलाई। प्रदीप गिरीले हाम्रै कार्यक्रममा विराटमा गएर भन्नुभयो, एउटा कार्यक्रम थियो हाम्रो न्यू नेपाली सचेतना, उहाँले के भन्यो भने अब नेपालमा गैर राजनीतिक व्यक्तिलाई प्रधानमन्त्री बनाएर समस्या समाधान गर्नुपर्छ भन्नुभयो। सबै मिडियाले न्युज त हाले, कान्तिपुरमा आयो, काठमाडौँ सबैमा आइसकेपछि के भने त्यसको भोलिपल्ट कि पर्सिपल्ट खगेन्द्र सौरा सोध्नु होला, खगेन्द्र सौरा एउटा लेख लेखे कान्तिपुरमा, यो हामीले चिनेको प्रदीप गिरी यो होइन होला भन्ने। उसले चाहिँ के भन्यो भने नि कुनै पाखण्डी प्रदीप गिरीले लेखे यस्तो, किनभने पाइलटले प्लेन चलाउन सकेन भनेर अर्को कुनै लेबरलाई लगाएर हुन्छ, पाइलट नै चाहिन्छ है, त्यसो भने ड्राइभर नै चाहिन्छ, डक्टर नै चाहिन्छ, त्यो राजनीतिक व्यक्ति नै चाहिन्छ भन्ने उसले लेख यत्रो छाप दियो। त्यो पत्रिका लिएर म पर्दाको आश्रममा हुन्थ्यो, म बिरलानमा म गएँ, दाइ हेर्नुहोस् त खगेन्द्र सौराले यसो लेखेको रहेछ भने। अनि मलाई दाइले के भन्नु थाहा थियो पर्दा देखेर, एक दिन खगेन्द्र सौरालाई मलाई राखेर एउटा कार्यक्रम राख्न भन्नुभयो। अनि त्यसको लागि हामीले तपाईँलाई बताइदिन्छु, पिके क्याम्पसको त्यो डेनिस हलमा खगेन्द्र सौरालाई पनि बोलाएँ होइन, अनि परिदालाई पनि बोलाइयो। त्यहाँनिर एउटा किताब हामीले छाप्यौँ, एउटा उपन्यास, त्यसको विमोचन गर्ने कार्यक्रम राख्यौँ। हेर्नुहोस्, एउटा हाम्रो संस्थाले छाप्यो अनि त्यसको विमोचन गर्ने कार्यक्रम राख्यौँ। अनि त्यहाँ आउनु भने परिदाले भन्नुभयो तपाईँ जसरी पनि आउनु है भनेपछि परिदासँग पछि, तर परिदासँग उहाँ अनौपचारिक कुरा पछि परिदालाई उहाँले के गर्नु थाल्नु थाहा छ, साहित्यिक कार्यक्रममा बोलाउनु थाल्नु, दुईजना भेट हुन थाल्यो, कुरा भएपछि प्रदीप गिरीले के भन्नु भने जब राष्ट्र खिलराज रेग्मी भयो नि त्यस पछाडि त प्रदीप गिरीको त कुरा अब काट्ने त कुरा आएन भनेपछि उसलाई पनि तह लगाइदियो। भनेपछि के अरे खगेन्द्र सङ्ग्रह जस्तो व्यक्तिलाई पनि हट बेकारमा यस्तो लेखेको छ भने महसुस गरेर, किनभने आखिर यो भयो त। त्यही भएर कल्याण श्रेष्ठ हुँदैन भने कसैले भन्छ भने अथवा राष्ट्रपतिले सर्वोच्चसँग सल्लाह लिनु पाउँदैन भन्छ भने त्यो मान्छे चाहिँ काम छैन नेपालमा क्या तिनीहरूको त्यस्तोको चाहिँ भन्ने कुरा हो। तर अहिलेको अवस्था तपाईँले हेर्नुभयो भने प्रचण्डले त्यो आफ्नो कार्यकर्ताहरूलाई भनेको वादा पुरा गर्नलाई नेपालको सेनापतिलाई बर्खास्त गरेर अर्को सेनापतिलाई के नागरिकताको मुद्दा लगाएर के गरेर आफ्नो अधिकारीलाई प्रधान सेनापति घोषणा को छ नि एउटा अधिकारी यो क्युमा आइरहेछ। अस्ति नै पहिले त्यही कटुवाललाई हटाएर अर्को आफ्नो कला राख्न आँटेको थिए।
लडाकु अधिकारी सेनामा हुनुहुन्छ नि
लडाकु अधिकारीलाई प्रधान सेनापति घोषणा गरेर सेनामा उथलपुथल गर्न खोजे भने र डिक्टेटरसिप लगाउन खोजे भने, हिटलर जस्तो प्रवृत्ति गर्न खोजे भने उनको भाषण त मिठो छ, फेरि मान्छे एकपल्ट झुक्किन्छ नि त। रवि त झुकेर आयो, राजीनामा दिनु गयो मान्छे फर्केर आयो, कुन मिठो कुरा सुनाए, खुवाएर त पठाएको होइन होला, कानमा केही सुनाए त भने तपाईँलाई नै प्रधानमन्त्री पनि दिन सक्छु है, बस्नुहोस् भनेर विकल्प खोजिरहेछ नि। त्यो 10 सिट माधव कुमार नेपाललाई दिनुभन्दा त अब तपाईँले अब यो सबै हेर्दा के दिन्छ त, माधव कुमार नेपाललाई एकपल्ट बालकोट पनि पुऱ्यायो मान्छेहरूले। यो बिचमा एक दुईजना वरिष्ठ पुराना अहिले राजनीतिमा नदेखेका माओवादी के अरे एमालेका पुराना नेताहरूले होइन उसलाई वरिष्ठ नेता दिएर भए पनि दोस्रो दर्जामा ल्याएर राखेर भए पनि उसलाई यहाँ ल्याएर हामी क्षेत्रको 3 अनुसार पनि जानुपर्छ है, यो पनि विकल्प राखिराखौँ भनेर सुझाव दिएपछि ल्याउनु त भनेर कुरा पनि भइसक्यो। तर अब त्यहाँ तर के छ, फेरि अर्को महासचिव भएको छ नि, के अरे उपाध्यक्ष कि महासचिव भएको त्यो के अरे भूषाल, तिनले फेरि कहाँ भनेर हामी यस सरकारलाई समर्थन गर्छौँ भनेर भन्दैछन्।
भूषाल,
अब यो सबै कुराहरूको राजनीति तपाईँले हेर्नु भने त्यो यही सरकारलाई सपोर्ट गर्छु भने हतार गरेर उसले भन्नु पनि के भने माधव कुमार नेपालले गरेको गोप्य बैठक आउट होला भनेर डरले यतातिर छर्के हानिदिएको, पत्रकार यतातिर घुम्छ उतातिर कुरा थाहा हुँदैन भने मात्रै हो। तर जे लोभ त रहेछ क्या यहाँ मान्छेहरूलाई, जे पनि हुनसक्छ। तर भारतले केपी बालाई कुनै पनि हालतमा प्रधानमन्त्री हुन दिन चाहेको छैन। अब यो चाहिँ म त सक्दिनँ, उहाँको आफ्नो उसबाट गर्नु पर्यो। अस्ति नै आएको परराष्ट्र मन्त्री आएर के कुरा गर्नु 15 मिनट 1 to 1 वार्तामा, अब आएर उनीहरूले तपाईँलाई थाहा छ विभिन्न कारणहरूमध्ये दुईवटा कारण तपाईँ थाहा पनि पर्ने हुन्छ। एउटा त शुभ के अरे नम्बर भने त्योबाट काङ्ग्रेस एमाले रिसायो भन्ने, अर्को त्यो छ नि 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने भन्ने कुरा भारतले हकार्यो, ए क्या कर रहे आप भनेर हकार्यो प्रचण्डलाई। प्रचण्ड के मैले गरेकै होइन हजुर, सबै केपी ओलीले मलाई गर्नु लाग्यो भने केपी ओली नेरी आएर भेटेर तपाईँले किन यो गर्न लाउनु भएको सोध्यो उनीहरूले आएर, वाट मैले गरेँ भने त्यही भनेर त प्रधानमन्त्रीले हामीलाई भन्दै फेरि झगडा लाग्यो क्या धेरै। प्रधानमन्त्रीले त्यही भनेपछि ए सबै कुरा यसले सुनाउँदो रहेछ भने त, भनेपछि सबै कुरा सुनाउँदो रहेछन्।
चाइनिजलाई पनि सुनाएर आफू नजिक हुन खोज्ने, भारतलाई पनि केपी ओलीको विरुद्धमा सुनाएर आफू नजिक हुनु खोज्ने। अमेरिकाले त बुझेकै छ, अमेरिकाको त यस्तो हुन्छ, तपाईँले हेर्नुभयो भने के छ भनेदेखि बालुवाटारभित्रै भने उसको परिवारभित्रै, तपाईँलाई त मैले नामै भन्नु पर्दैन, परिवारभित्रै कसैले उनले गरेका बिहानदेखि बेलुकासम्म के के गर्छ भन्ने डाटा प्रचण्डले कसै कसै राखेछ, त्यो कसै कसै मार्फत काहीँ न काहीँ पुग्छ। त्यति भनेपछि प्रचण्डको आँखाले के भन्दैछ, दिमागले के भन्दैछ, मनले के भन्दैछ, कोषहरूले के भन्दैछ, केसरा केसरा म त थाहा पाएछ, झन् अमेरिकाले थाहा पाएको छैन होला। उनको कोष, मन र दिमाग फरक तिनवटा तिनतिर गइसकेपछि के भन्छ, त्यही भएर छेपारोले रङ परिवर्तन गरेर भएको हो। मैले अस्ति के भने एउटा रमाइलो कुरा के, छेपारोले रङ जसरी परिवर्तन गर्छ नि, छेपारोसँग कम्पिटिसन गर्दाखेरि त उसले जित्छु भने प्रचण्डले, तर अर्को छेपारो आएको छ रवि लामिछाने, छेपारो रवि लामिछाने र प्रचण्ड सँगसँगै कम्पिटिसन गर्ने भने छेपारोसँग उसलाई चिन्ता हुँदैन प्रचण्डलाई, तर यो रविले जित्छ कि भन्ने चिन्ता चाहिँ उसलाई हुन्छ, ऊ त्यति परिवर्तन भइरहेछ, भरे पड्काइदिने बेर लाउँदैन उसैले प्रधानमन्त्री। अब हेर्नुहोस् त कहाँबाट कहाँ पुग्यो देश भनेपछि उसले के मुकुल ढकाललाई कारवाही गर्यो 7 दिनको लागि भनेर, अनि मार्केट हेरिरहेछ, 7 दिन गर्ने नि हेर्ने के मान्छे भने।
के भन्छन् मान्छे?
मलाई एउटा त्यस्तै घटना भयो सुन्नु न, हाम्रो सिरा सप्तरीको इन्चार्ज माओवादीको एकजना नेता हुन्थ्यो, पुलिसले पक्रियो, अनि पत्रकार सम्मेलन गरेर हामीलाई बोलाएर के भन्यो राति साँझमा एसपीले, त्यो धेरै गरेर न्यु खोजेँ मैले, त्यो लगेर खोलामा फ्यालिदियो, कोसी भयो ठुलो भेल थियो, उचार गरेर ल्याउँदै धरानबाट, मैले त्यहीँ हुत्याएर आएँ भनिदियो एसपीले। अनि मैले यसो सोचेँ अब प्रमाण छैन, त्यहाँ हुत्याएको त फोटोसोटो खिच्थ्यो होला, धेरै हुत्याउनु पनि पाउँदैन, तत्काल न्युज नलेख्नु भने समाचार पत्रको साथीले चाहिँ न्युज लेखिहाल्नुभयो, भोलिपल्ट बक्स न्युज भएर आयो क्या त्यो उसमा, मैले चाहिँ लेखिनँ किन भेरिफाई गर्नु पऱ्यो नि त। अनि त्यसो भनिसकेपछि हेर्नुहोस् है, पछि त दिउँसो 1 बजीतिर के भन्छ एसपीले, हेर्नु मैले हिजो त जिस्केर भनेको थिएँ न्युज हाल्दैछन्, अब मैले त्यसलाई त अदालतमा बुझाउनु पर्ने भयो, आज तपाईँहरू भरे आउनुहोस् है त 2 बजीतिर भन्छ फेरि त्यहाँबाट हेर्नुहोस् त्यो, अनि भोलि अनि अदालतमा हाजिर गरेर हेर्नुहोस् त अब कति नाटक गरेको। त्यस्तै
अदालतमा हाजिर गराउनका लागि त्यस्तो नाटक।
नाटक होइन, त्यो फ्याँकियो भनेपछि कसैले नबोलिदिएको भए त्यत्तिकै सरकारी निकायबाट अथवा ठुलो नेताहरूबाट प्रेसर नआएको भए भोलिपल्ट मारिदिन्थ्यो, भोलिपल्ट दिन लगेर फ्यालिदियो भने हेर तँलाई फ्यालिदियो भने न्युज हाल्न आएँ, कोही बोलो तेरो पक्षमा भनेर भनेर त्यहाँ लगेर फ्यालिदिन्थ्यो। अनि अब बोले नि त सबैले, बोलिसकेपछि के भने हे यो त पावरवाला रहेछ भन्ने भयो, अनि त्यसलाई लगेर अदालतमा बुझाइदियो। ठ्याक्कै मुकुललाई पनि त्यही गरेको छ हेर्नुहोस् है, 7 दिनलाई निलम्बन राख्यो, अनि मार्केटले समर्थकहरूले के भन्छ भने हेर्छ, ए उसको पक्षमा रहन्छन् भनेपछि उसलाई पेलेको पेले सधैँको लागि उसलाई बिदा गरिदिन्छ है। धेरै मलाई नै अप्ठ्यारो पर्ने भयो भने राम्रो छ। मैले भनेपछि उसले मुकुल ढकालले दिएको 31 पेजे प्रतिवेदन भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको कस्तुरी हो। मृगले आफ्नो कस्तुरी थाहा पाउँदैन भने जस्तो यिनीहरूले त्यो कस्तुरी थाहा पाएका छैनन्। त्यो त सबै पार्टीलाई काम लाग्ने, एमाले पनि काम लाग्छ, काङ्ग्रेसलाई पनि काम लाग्छ हेर्नुहोस् त। त्यही भएर के भन्छ भने मैले के भने तिनले त्यो त्यसलाई कारवाही गरे पनि तर त्यसलाई चाहिँ लागू गर्नुपर्छ है रविले भन्ने कुरा हो। कारवाही गर्ने कुरा उनीहरू आन्तरिक कुरा हो, नगरे हुन्थ्यो। त्यहाँ त अब लभ गर्ने बिहा गर्ने कुराहरू पनि गर्न थालेपछि अब त्यति सानो स्तरमा हामीले टिप्पणी गर्नु मिल्दैन होइन, संस्थागत रूपमा जानु पऱ्यो नि त। त्यो सानोतिनो कुरा पनि उनीहरू बोल्न थाल्यो नि त, त्यो ढ्याट के हो के हो भित्र भन्ने भयो। तर रवि त रविले कोर गुरुबाट बाहिर फ्याल्न नै यो गरेको भनेको त थाहा पाइसकेको थिएँ मैले पहिले, अस्ति तपाईँसँग भनिसकेको छु। तर रविले राजीनामा किन दिएनन् त गृहमन्त्रीबाट भन्ने कुरा चाहिँ, अथवा आफ्नो टिमलाई किन फर्काएनन् भन्ने कुरा, के अब एमालेसँग दोस्ती टुटाएकै हो नि त कि ए अदालती प्रोसेसहरूबाट बच्नको लागि जति दिन भयो भने टिकौँ, एक रात भए पनि रात रह्यो अग्राख पलायो भन्छ भने गृहमन्त्री पद नछोडेको हो कि? तर यो नछोडेपछि झन् यति कमेन्ट भइसक्यो, अब त रवि लामिछाने कमेन्ट गर्न लायक नै रहेनन् भन्छु म त। अब म चाहिँ गर्दिनँ अब कमेन्ट उनको बारेमा चाहिँ, किनभनेदेखि
अब के देख्नुहुन्छ त डाक्टर साहब, प्रचण्डले राजीनामा नगरिकन बसेर जित्ने के छ? अहिले नयाँ गठबन्धन गर्ने काङ्ग्रेस एमालेहरूले हार्ने के छ? यो हारजितको जुन खालको अहिले छिद्र, संविधानको छिद्रलाई प्रयोग गरेर हारजितको प्रतिष्ठा बनाइएको छ, यो कता जान्छ परिस्थिति अब?
त्यो केही छैन। उसले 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 ऊ चिताङ भइसके, उसलाई त मैले के भने तपाईँ राजीनामा दिनुभयो भने पछि कम्युनिस्टसँग मिल्न सक्नुहुन्छ, उसको फेभर हो। मैले प्रचण्डजीको फेभरमा कुरा गर्दा चाहिँ तपाईँले विश्वास मत लिएर तपाईँ जानुभयो भने त्यो त एउटा नराम्रो घटना पनि भयो होइन। अर्को कुरा के हुन्छ भने सबभन्दा रिसाउँछन् केपी ओली। केपी ओलीको भागमा आइसक्यो गाँस तपाईँले फाल्न खोज्दै हुन्छ, निकालिदिनु खोज्दै हुन्छ। यसले गर्दा पछि भविष्यमा तपाईँहरू फेरि तपाईँहरू मिल्नु पर्ने विकल्प सबै खुल्ला राख्नुपर्छ क्या। सबैसँग दोस्ती गरेर पछि के ठेगाना फेरि तपाईँ उसँग मिल्न सक्छ, 84 भित्रै फेरि उसँग मिलेर सरकार बनाउन सक्नुहुन्छ नि त। त्यो विकल्प तपाईँले बाँकी राख्नलाई तपाईँले अगाडि राजीनामा दिनुपर्ने हो। किन म तपाईँले भन्नुभयो दिएँ ल पछि फेरि तपाईँसँग काम होला है, फेरि मित्रता चाहिँ नवीकरण गरिराखौँ भनेर हँस्यौली गरिवरी गएर उसलाई हातसाथ मिलाएर अनि राजीनामा त्यहाँनिर राष्ट्रपतिलाई बुझाइदियो भने ठिकै हुन्थ्यो एउटा। तर उनले के गर्यो भनेदेखि त्यहाँ कानुनी अल्झन लगाउन खोजे, संवैधानिक सङ्कटलाई निम्ताउन खोजे भने यो संविधान फेरि पनि काम नलाग्ने रहेछ भन्ने कुरा अब जनतामा हुन्छ क्या। किनभने त्यहाँ मुद्दा हाल्छन्, अब मुद्दाको नौसिङ हुन्छ, फुल बेन्च बस्छ। अब राष्ट्रपतिले धारा 76को 2बाट बोलाइदिने बित्तिकै 7 दिनभित्र भने त्यो एउटाले मुद्दा हालिदिन्छ, अनि त्यहाँ बहस सुरु हुन्छ 2 महिना, 2 महिना अझै सरकार टिक्छ नि त। किन अर्को व्यवस्था नभएपछि यही चाहिँ एउटा कमिटीमा रहन्छ नि त, होइन? उसलाई बर्खास्त गर्ने बित्तिकै तुरुन्तै उसले त 3मा बोलाइदियो भने तुरुन्तै गर्न पाए। हेर्नुहोस् तपाईँले भन्नु है त, राष्ट्रपतिले तपाईँ त्यहाँ कानुनी अल्झ बुझ्नुहोस् है त, उनी विश्वासमा नपाएर उनलाई बर्खास्त हुने बित्तिकै त्यो ठाउँमा अर्को ल्याउनको लागि तुरुन्तै राष्ट्रपतिले के गर्नु पर्यो भनेदेखि धारा 76को 3 अन्तर्गत गऱ्यो भने शेरबहादुर देउपालाई तोकेर त्यही दिन प्रधानमन्त्री तोकेर उसले 30 दिनभित्र विश्वास मत लिनु भन्न सक्छन्। तर धारा 76को 2मा उनी जान चाह्यो भने उसले के शब्द के हुन्छ त्यहाँ भन्दाखेरि एक हप्ताभित्रमा अथवा 3 दिनभित्रमा विश्वासको मत सहित आफ्नो कोरम पुर्याएर आउनुहोस्, 2 वा 2 भन्दा बढी दल भनेर सूचना जारी गर्नुपर्छ। डाइरेक्ट दिन मिल्दैन केपी ओलीलाई, सूचना जारी गर्नुपर्छ। त्यो सूचना फुत्त निक्लिने बित्तिकै राति 5 बजे निक्ल्यो भने त ठिकै हो, तर 10 बजेदेखि 5 बजे बिचमा कुनै बेला निक्ल्यो भने त अदालत पुगिहाल्छ वकिलहरू, वार्रै त्यो माओवादी वकिलहरू अदालत पुग्छन्। राष्ट्रपतिले यहाँ गलत गर्नुभयो, त्यसैले यो चाहिँ राष्ट्रपतिको यसलाई बदर गरी पाऊ भनेर निवेदन हाल्छ फेरि त्यहाँ त। अनि त्यसपछि त्यहाँ बहस सुरु हुन्छ, मुद्दाको नौसिङ बहस भएको भए भएको भए गर्दा उता राष्ट्र प्रधानमन्त्री भइरह नि त्यसो हटाउनु पाएन। अनि सङ्कट आयो कि त उसलाई हटाएर अनि उसले सङ्कट दिएकोले अब राष्ट्रपतिले यो बदर गर्यो भन्ने बित्तिकै अथवा यसरी आह्वान गरेको गर्ने बित्तिकै राष्ट्रपति शासन लाउनु पऱ्यो, त्यहाँनिर सङ्कट हुन्छ है। उसले विश्वासमत गुमाइसकेको अवस्था हुन्छ, अनि उसले चाहिँ 7 दिनको लागि म्याद राखेर के अरे ल्याऊ भन्छन्, अनि अदालतमा मुद्दा पर्छ। हो के गर्ने, अनि सङ्कट पैदा हुन्छ।
अनि सङ्क्रमण पैदा हुन्छ, अनि निकास दिने अर्को एक्सन आउनु पर्यो।
अनि अघि मैले भनेको 5वटा मध्ये दुईवटा विकल्प मध्ये कुनै एउटा विकल्प, तिनवटा त विकल्प मैले भनिहालेँ, त तिनवटा विकल्प यहाँ काम लाग्यो त्यति भइसकेपछि अनि दुईवटा विकल्प कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाएर हुन्छ कि
कल्याण श्रेष्ठ या नागरिक समाजबाट अरू कोही, डाक्टर विजय मिश्रा, डाक्टर सुरेन्द्र केसी, कल्याण श्रेष्ठ, कोही न कोही एउटा पात्र अगाडि आउन सक्ने भयो।
अरू कोही होइन। अनि अब होइन, अनि अर्को चाहिँ तपाईँले हेर्नुभयो भने राष्ट्रपति आफैले अथवा प्रधान सेनापतिलाई लगाएर, किन सेना चाहिँ सक्रिय हुनुपर्छ भनेर लागिरहेको छ, किनभने एउटा जङ्गबहादुर जन्मिनुपर्छ, जङ्गबहादुर जन्मिनुको लागि त हुनु पर्यो होल्ड।
अलोकतान्त्रिक कुरा भयो नि डाक्टर साहब त्यो। तपाईँ जस्तो मान्छेले, बौद्धिक मान्छेले अलोकतान्त्रिक कुरा गर्ने,
अलोकतान्त्रिक सुन्नु न, 62-63को आन्दोलन अलग त्यो थिएन, 46 सालको आन्दोलन अलग थिएन। संविधानमा के थियो? संविधानमा त संविधान मान्नुपर्छ लेखेको थियो नि त, अनि आन्दोलन गरेर संविधान फेरेको हो कि होइन? 45 साल 7 सालमा जे संविधान थियो त्योभन्दा विपरीत राजा गएको होइन, राजा त्रिभुवन त संविधान विपरीत गए, बीपी कोइरालाले संविधान विपरीत घटनाहरू गरेका छन्, प्रचण्डले संविधान विपरीत, सुन्नु, प्रचण्डले एउटा टिचरलाई पढाइरहेको टिचर लगेर घाट लगेर मार भनेर लगाएका छन्, त्यो चाहिँ तपाईँ लोकतान्त्रिक भन्नुहुन्छ त्यसो भए? भनेपछि राजनीतिक शक्ति प्राप्त गर्नको लागि कुनै कानुन सानुनले छेक्दैन। त्यो मैले जागिर खान छेक्छ, तपाईँले मिडिया चलाउन छेक्छ, तर राजनीतिक शक्ति छेक्दैन।
तर राजनीतिलाई छेक्दैन।
यो कुरा विचार गर्नुहोस्, राजनीतिक निर्णय भनेको त्यो हो।
हवस् हवस् डाक्टर साहब, अप्रिय कुरा नहोस्, सहज वातावरणबाट राजनीतिक समाधान निस्कियोस् भन्ने हाम्रो कामना हो। डाक्टर साहबले पनि त्यही कामना गरिराख्नु भएको छ, खबरदारी गरिराख्नु भएको छ र अनेकौँ जोखिमका कोणहरूलाई पनि डाक्टर साहबले देखाइदिइराख्नु भएको छ। अब निरन्तर खबरदारी गर्ने र सचेत गराउने सबैको दायित्व हो। यो महत्त्वपूर्ण समय र संवादका लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ।
यसमा प्रचण्डज्यूले पनि भविष्यमा हुन सक्ने ठुलो खतरा जुन तपाईँमाथि पनि आइलाग्न सक्छ, त्यसबाट बच्नलाई खुरुक्क आजभोलि यो सुन्ने बित्तिकै राजीनामा दिएर मार्ग प्रशस्त गरिदिन अनुरोध गर्दछु। हस्, धन्यवाद।
हवस् हवस् डाक्टर साहब, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।